नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 15 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 14 सम्मका बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाई व्यापार सम्बन्धी अङ्ग्रेजी शब्दहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको डे 15 मा पनि हामी त्यस्ता व्यापार सम्बन्धी अङ्ग्रेजी शब्दहरू नेपाली अर्थसहित सिक्नेछौँ, जुन हामी व्यापार गर्दा, कुनै व्यवसायहरू गर्दाखेरि अथवा तपाईँ कसैसँग बिजनेसका कुराकानीहरू गर्दा, व्यापारका कुराकानी गर्दा बोलिने र प्रयोगमा आउने बिजनेस इङ्ग्लिस वर्डहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Origin. Origin भनेको मूलभूत, मूल उत्पत्ति, जहाँबाट उत्पत्ति भयो नि त्यो उत्पत्तिलाई के भनिन्छ त? ओरिजिन भनेर भनिन्छ। ओरिजिन। आउटब्रेक। आउटब्रेक भनेको प्रकोप। प्रकोपलाई इङ्ग्लिसमा के भनिन्छ? आउटब्रेक भनेर भनिन्छ। आउटब्रेक। आउटब्रेक भनेको प्रकोप। आउटलाइन। आउटलाइन भनेको रूपरेखा। रूपरेखालाई इङ्ग्लिसमा आउटलाइन भनेर भनिन्छ। आउटलाइन। आउटरेज। आउटरेज भनेको रोष, क्रोध। रोष, क्रोधलाई के भनिन्छ त? आउटरेज भनेर भनिन्छ। आउटरेज। आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ भनेको उत्कृष्ट, राम्रो, उत्कृष्टलाई इङ्ग्लिसमा के भनिन्छ? आउटस्ट्यान्डिङ भनेर भनिन्छ। आउटस्ट्यान्डिङ। ओभरकम। ओभरकम भनेको जित्नु, पार गर्नु। जित्नु, पार गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? ओभरकम भनेर भनिन्छ। ओभरकम। ओभरसी। ओभरसी भनेको निगरानी गर्नु। निगरानी गर्नु, निगरानी राख्नुलाई के भनिन्छ त? ओभरसी भनेर भनिन्छ। ओभरसी। ओभरवेल्मिङ। ओभरवेल्मिङ भनेको के हो त? अत्यधिक शक्तिशाली। अत्यधिक शक्तिशालीलाई इङ्ग्लिसमा ओभरवेल्मिङ भनेर भनिन्छ। ओभरवेल्मिङ। अक्सिडाइज। अक्सिडाइज भनेको के हो त? अक्सिजनसँग प्रतिक्रिया गर्नु। अक्सिजनसँग प्रतिक्रिया गर्नुलाई के भनिन्छ त? अक्सिडाइज भनेर भनिन्छ। अक्सिडाइज। प्याराडक्स। प्याराडक्स भनेको विरोधाभास। विरोधाभासलाई इङ्ग्लिसमा के भनिन्छ? प्याराडक्स भनेर भनिन्छ। प्याराडक्स। प्यारलल। प्यारलल भनेको समान्तर। समानान्तरलाई के भनिन्छ त? प्यारलल भनेर भनिन्छ। प्यारलल भनेको के हो त? समानान्तर। पार्टिसिपेट। पार्टिसिपेट भनेको सहभागी हुनु। सहभागी हुनुलाई इङ्ग्लिसमा पार्टिसिपेट भनेर भनिन्छ। के भनिन्छ? पार्टिसिपेट। पार्टेसन। पार्टेसन भनेको विभाजन। विभाजनलाई इङ्ग्लिसमा पार्टेसन भनेर भनिन्छ। के भनिन्छ त? पार्टेसन। पार्टेसन भनेको विभाजन। प्यासनेट। प्यासनेट भनेको उत्साही, जोसिलो। उत्साही जोसिलोलाई इङ्ग्लिसमा के भनिन्छ? प्यासनेट भनेर भनिन्छ। प्यासनेट। प्यासनेट भनेको उत्साही, जोसिलो। प्याथेटिक। प्याथेटिक भनेको दयनीय। दयनीयलाई इङ्ग्लिसमा प्याथेटिक भनेर भनिन्छ। प्याथेटिक। प्याट्रिजम। प्याट्रिजम भनेको के हो त? देशप्रेम। देशप्रेमलाई इङ्ग्लिसमा के भनिन्छ त? प्याट्रिजम भनेर भनिन्छ। प्याट्रिजम। पेकुलर। प्याकुलर भनेको अनौठो। अनौठोलाई इङ्ग्लिसमा प्याकुलर भनेर भनिन्छ। प्याकुलर। पर्सिभ। पर्सिभ भनेको बुझ्नु, ग्रहण गर्नु। बुझ्नु, ग्रहण गर्नुलाई इङ्ग्लिसमा पर्सिभ भनेर भनिन्छ। पर्सिभ। पेरिल। पेरिल भनेको जोखिम। जोखिमलाई इङ्ग्लिसमा पेरिल भनेर भनिन्छ। पेरिल। पेरिस। पेरिस भनेको नष्ट हुनु। नष्ट हुनुलाई इङ्ग्लिसमा पेरिस भनेर भनिन्छ। पेरिस। पर्सेभर। पर्सेभर भनेको दृढतापूर्वक जारी राख्नु। दृढतापूर्वक जारी राख्नुलाई इङ्ग्लिसमा के भनिन्छ? पर्सेभर भनेर भनिन्छ। पर्सेभर। पर्सिस्ट। पर्सिस्ट भनेको लगातार बनेर रहनु। लगातार बनेर रहनुलाई इङ्ग्लिसमा पर्सिस्ट भनेर भनिन्छ। के भनिन्छ त? पर्सिस्ट भनेर भनिन्छ। पर्स्युड। पर्स्युड भनेको मनाउनु, सम्झाउनु।
मनाउनु सम्झाउनुलाई इङ्ग्लिसमा पर्स्युड भनेर भनिन्छ। के भनिन्छ? पर्स्युड। पर्स्युड भनेको मनाउनु सम्झाउनु। पेसिमिस्टिक, पेसिमिस्टिक भनेको निराशावादी। निराशावादीलाई इङ्ग्लिसमा पेसिमिस्टिक भनेर भनिन्छ। पेसिमिस्टिक। पेट्रिफाई, पेट्रिफाई भनेको ढुङ्गा जस्तो जमिन। जमिनलाई ढुङ्गा जस्तो जमिनलाई के भन्छ? पेट्रिफाई भनेर भनिन्छ। पेट्रिफाई। फेज, फेज भनेको चरण। कुन चरण, कस्तो चरण भनेर चाहिँ जुन भनिन्छ नि त्यो चरणलाई के भनिन्छ त? फेज भनेर भनिन्छ। फेज भनेको चरण। फेनामेनल, फेनोमेनल भनेको के हो त? असाधारण। असाधारणलाई के भनिन्छ? फेनोमेनल भनेर भनिन्छ। फेनोमेनल। फिलोसोफी, फिलोसोफी भनेको दर्शनशास्त्र। दर्शनशास्त्रलाई इङ्ग्लिसमा के भनिन्छ? फिलोसोफी भनेर भनिन्छ। फिलोसोफी। प्यालिजराइज, प्यालाजिराइज भनेको के हो त? चोरी गर्नु, रचना विचार। रचना विचार चोरी गर्नुलाई के भनिन्छ? प्यालाजिराइज भनेर भनिन्छ। प्लेन्टिफुल, प्लेन्टिफुल भनेको प्रशस्त। प्रशस्तलाई इङ्ग्लिसमा के भनिन्छ? प्लेन्टिफुल भनेर भनिन्छ। प्लेन्टिफुल। प्लाउसिबल, प्लाउसिबल भनेको विश्वासयोग्य। विश्वासयोग्यलाई इङ्ग्लिसमा के भन्छ? प्लाउसिबल भनेर भनिन्छ। प्लाउसिबल। पोइजनस, पोइजनस भनेको विषालु। विषालुलाई इङ्ग्लिसमा पोइजनस भनेर भनिन्छ। पोइजनस। पोर्टेबल, पोर्टेबल भनेको बोक्न मिल्ने। बोक्न मिल्नेलाई के भनिन्छ? पोर्टेबल भनेर भनिन्छ। पोर्टेबल। पोर्ट्री, पोर्ट्री भनेको चित्रण गर्नु। चित्रण गर्नुलाई इङ्ग्लिसमा के भन्छ? पोर्ट्रे भनेर भनिन्छ। पोर्ट्रे। पोसेस, पोसेस भनेको स्वामित्व राख्नु। स्वामित्व राख्नुलाई इङ्ग्लिसमा के भनिन्छ? पोसेस भनेर भनिन्छ। पोसेस। पोस्टपोन, पोस्टपोन भनेको अघि सार्नु, ढिलाइ गर्नु। अघि सार्नु, ढिलाइ गर्नुलाई के भनिन्छ? पोस्टपोन भनेर भनिन्छ। पोस्टपोन। पोटेन्ट, पोटेन्ट भनेको शक्तिशाली। शक्तिशालीलाई इङ्ग्लिसमा के भनिन्छ? पोटेन्ट भनेर भनिन्छ। के भनिन्छ? पोटेन्ट। प्र्याक्टिकल, प्र्याक्टिकल भनेको व्यवहारिक। व्यवहारिकलाई इङ्ग्लिसमा प्र्याक्टिकल भनेर भनिन्छ। के भनिन्छ त? प्र्याक्टिकल। प्रिच, प्रिच भनेको प्रचार उपदेश दिनु। प्रचार उपदेश दिनुलाई के भनिन्छ? प्रिच भनेर भनिन्छ। प्रिच। प्रिकजन, प्रिकजन भनेको सतर्कता। सतर्कतालाई इङ्ग्लिसमा के भन्छ? प्रिकजन भनेर भनिन्छ। प्रिकजन। प्रिडिसेसर, प्रिडिसेसर भनेको के हो त? पूर्वाधिकारी। प्रेडिक्टेबल, प्रेडिक्टेबल भनेको के हो त? अनुमान गर्न सकिने। प्रेडिक्टेबल। प्रिफरेबल, प्रिफरेबल भनेको के हो त? मन परिने, विकल्पमा राम्रो। प्रिजोडिस, प्रिजोडिस भनेको पूर्वाग्रह। पूर्वाग्रहलाई के भन्छ? प्रिजोडिस भनेर भनिन्छ। प्रिलिमिनरी, प्रिलिमिनरी भनेको प्रारम्भिक। प्रारम्भिकलाई के भनिन्छ? प्रिलिमिनरी भनेर भनिन्छ। प्रिमाइज, प्रिमाइज भनेको आधार पूर्वधारणा। आधार पूर्वधारणालाई के भन्छ? प्रिमाइज भनेर भनिन्छ। प्रिमाइज। प्रिजुम, प्रिजुम भनेको अनुमान गर्नु, मान्नु। अनुमान गर्नु, मान्नुलाई के भन्छ? प्रिजम भनेर भनिन्छ। प्रिजम। प्रिभेल, प्रिभेल भनेको विजय हुनु, हाबी हुनु। विजय हुनु, हाबी हुनुलाई के भनिन्छ? प्रिभेल भनेर भनिन्छ। प्रिभेल। प्राइमरी, प्राइमरी भनेको मुख्य प्राथमिकता। मुख्य प्राथमिकलाई के भनिन्छ? प्राइमरी भनेर भनिन्छ। प्राइमरी। प्रायोरिटी, प्रायोरिटी भनेको प्राथमिकता। प्राथमिकतालाई के भनिन्छ त? प्रायोरिटी भनेर भनिन्छ। प्रायोरिटी, प्रायोरिटी भनेको प्राथमिकता। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.